2022 र 2023मा सिक्किममा 1.62 लाख अन्तर्राष्ट्रिय पर्यटक आए। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। कोभिड महामारीपछि सिक्किममा अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमनमा उल्लेखनीय वृद्धि भएको छ। 2022 र 2023 सालमा कुल 1.62 लाख अन्तर्राष्ट्रिय पर्यटकहरूले हिमाली राज्य सिक्किमको भ्रमण गरेका छन्। केन्द्रीय पर्यटन मन्त्रीका अनुसार 2022मा कुल 68,645 अन्तर्राष्ट्रिय पर्यटकहरू सिक्किम भ्रमणमा आए। 2023मा अन्तर्राष्ट्रिय पर्यटकहरूको सङ्ख्या बढेर 93,908 पुग्यो। यी तथ्याङ्कहरूले राज्यको पर्यटन उद्योगमा उल्लेखनीय वृद्धिलाई उजागर गर्दछ, जसले 2 वर्षको कोभिड महामारीपछि आशाजनक सुधारको सङ्केत दिएको छ। सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले संसदमा राखेको प्रश्नको जवाफमा केन्द्रीय पर्यटन मन्त्रीले संसदमा उक्त जानकारी साझा गरेका हुन्। 10 मार्चमा उपलब्ध गराइएको लिखित जवाफ अनुसार 2022 र 2023मा 8 पूर्वीय राज्यहरूमध्ये सिक्किममा सबैभन्दा बढी विदेशी पर्यटकहरू आएका थिए। लोकसभा सांसद सुब्बाले यी तथ्याङ्कहरूले अन्तर्राष्ट्रिय पर्यटकहरूमा सिक्किमको बढ्दो लोकप्रियतालाई प्रतिबिम्बित गर्दछ भन्दै कोभिडपछि राज्यको पर्यटन क्षेत्रलाई पुनर्जीवित गर्न मुख्यमन्त्री प्रेमसिंह तामाङले गरेको अथक प्रयासलाई श्रेय जान्छ भनी बताएका छन्। उनले राज्यको पर्यटन क्षेत्रले कोभिड महामारी कम भएपछि तुरुन्तै द्रुत गतिमा सुधार गरेको उक्त तथ्याङ्कले स्पष्ट गरेको छ भनी बताएका छन्। उनले मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सिक्किम सरकारले कोभिड राहतको घोषणापछि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सिक्किमलाई सुरक्षित र आकर्षक गन्तव्यको रूपमा प्रबन्धन गर्न तत्काल कदम चालेको विज्ञप्तिमा उल्लेख गरेका छन्। यसैगरी travel agent association of Sikkim सहित पर्यटन सरोकारवालाहरूद्वारा गरिएको आउटरिच पहलहरूले यस सफल पुनरुत्थानमा महत्त्वपूर्ण भूमिका खेलेको उनले बताएका छन्। सांसद सुब्बाले आगामी ग्रीष्मकालीन पर्यटन मौसमलाई ध्यानमा राख्दै सिक्किम सरकारले राज्यको हवाई र सडक सम्पर्क सुनिश्चित गर्नका लागि सम्बन्धित केन्द्रीय मन्त्रालयहरू र केन्द्रीय एजेन्सीहरूसँग उच्च स्तरीय वार्ता सुरु गरिसकेको जानकारी गराएका छन्। उनले यस हप्ताको सुरुमा पाकिम हवाई अड्डा र राष्ट्रिय राजमार्ग 10 को सुचारू सञ्चालन सुनिश्चित गर्न केन्द्रीय नागरिक उड्डयन मन्त्री र NHIDCL का शीर्ष अधिकारीहरूसँग भेट गरेको पनि जानकारी गराएका छन्। अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।